हेलो दर्शकवृन्द, हाई, यहाँहरूलाई हार्दिक स्वागत छ है। आज हामी गाउँघरको ताजा अर्ग्यानिक भिडियो लिएर आएका छौँ। यहाँ चाहिँ दामी काँक्रा फल्याएर चाहिँ यति ठुलो देख्नुभयो काँक्रा, वाउ, यो काँक्रा है हिजो हामीहरू अस्ति पनि खाएको, यस्तो मिठो भयो। यहाँका भाइ बहिनीहरूले हामीलाई व्यवस्था गरिदिनु भएको रहेछ, एकदम खुसी लाग्यो, खाइयो हिजो अस्ति। हेर्नुहोस् है साथीहरू, यस्तरी फल्छ सिमीहरू पनि। साथीहरू यहाँहरू हेर्दै हुनुहुन्छ गाउँघरमा रोटी यसरी हालिन्छ। हाम्रो सरहरूले भाइ बहिनीहरूले रोटी राख्दै हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ यो। अनि यहीँकै लोकल गाउँ होइन सर?
हजुर सर, हो म आगो फुक्दैछु सर यता।
हजुर हजुर, ठिक छ ठिक छ। बिहानै उठेर रोटी हाल्नु लाग्नुभयो क्या सर?
हजुर सर, अब के गर्ने, यस्तै छ, अब रोटी हाल्नु परेको।
हजुर हजुर, खुसी लाग्यो आज रोटी हालेको पनि प्रत्यक्ष देख्न पाइयो होइन।
हजुर।
अच्छा, सबै मानिसले हेर्दै हुनुहुन्छ हामीलाई देशदेखि विदेशसम्म, विदेशदेखि मकै पनि देख्दै हुनुहुन्छ। आहा, हेर्नुहोस् है साथीहरू, मकै पनि यस्तो छ, खाँद छ।
यता मकै छ सर, यता खात छ सर उता। हजुर।
हो, यो कहाँ पिस्नुहुन्छ? यो गहुँ छ नि, गहुँ
यो चाहिँ हामीले यता मिलमा पिस्छौँ सर।
मिल छ नि यहाँ, घट्ट कि मिलमा?
हजुर सर, मिलमा सर। यो चाहिँ डिजेलबाट चल्छ सर।
मिल केबाट चल्छ? पानीबाट, डिजेलबाट?
हजुर।
ए, कति रुपियाँ पाथी छ यहाँ?
यो पाठी यहाँ कति रुपियाँ, 25 रुपियाँ पाठी सक्यो सर।
25 रुपियाँ पाथी।
हजुर, धेरै महँगो भयो नि सर।
ए, धेरै महँगो है।
हजुर,
ओहो, 10 पाथी पिसेपछि त गयो।
गयो पैसाभरि गयो सर,
चार पाथी पिस्ने बित्तिकै 100 रुपियाँ गइहाल्यो होइन?
गइगयो हजुर
8 पाथी 200, 250, 10 पाथी पिस्ने बित्तिकै।
हजुर हजुर सर,
ए, आजभोलि बर्खाको मौसम पनि छ होइन,
हजुर सर। अब
रोटी पनि हाल्दै हुनुहुन्छ, एकदम दामी। यो केही समय अगाडि पहिरो पनि आएको थियो है यहाँनिर।
हजुर सर, यता हेर्नुहोस् त, बर्बाद छ सर उता, झन्नै मान्छे पुरो भने।
ए ए, झन्डै पुग्यो।
हजुर, झन्डै पुरो सर।
ओहो
यतातिर देखाउनुहोस्, उतातिर हेर्नुहोस्, यहाँ त एकदम जोखिमपूर्ण अवस्थामा बसेछन् सर।
ओहो, हेर्नुहोस् है साथीहरू, यहाँ एकदम जोखिमपूर्ण ठाउँ छ, जोखिमपूर्ण अवस्थामा बस्नु भएको छ यहाँहरू।
हजुर सर,
एकदमै दुःख त लागिरहेछ, तर के गर्नु, दुःख लागे पनि हामी केही गर्न सक्दैनौँ।
हजुर सर,
हामी यसो प्रार्थना मात्र गर्छौँ प्रभुलाई है।
हुन्छ, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ हुनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, यसरी पनि दिनचर्या बिताइराख्नुपर्छ। के गर्नु, परिस्थिति यस्तै छ। हुने खानेहरू त ठुला ठुला ठाउँमा बस्छन् होला, तर हुँदा खानेहरूलाई एकदम गाह्रो छ।
हजुर सर,
आज मानिसहरू के गर्नु, देशमा के के भइरहेको छ, तर के गर्नु, गरिब दुःखी जनताहरूको जीवन उस्तै नै छ। तर पनि दुःख लाग्छ यो परिस्थिति देख्दा। सानो भाइले चाहिँ आगो बालिराख्नु भएको छ, ढुङ्ग्राबाट फुकिराख्नु भएको छ। कति गाह्रो हुन्छ भाइ फुक्दाखेरि? गाह्रो हुन्छ?
ढुङ्गा।
हुन्न, हजुर, सजिलै हुन्छ।
हुन्न, सजिलै हुन्छ। अनि यहाँ तेलहरू, दाल चामलहरू हुन्छ नि, खाद्य पदार्थहरू, यो लिन कहाँ जानुहुन्छ?
हजुर सर, यो चाहिँ सर हामी सुलचरै जान्छौँ, तर आजभोलि तल बाटो बिग्रेको कारणले हामी चाहिँ के गर्ने भन्दाखेरि बोकेर ल्याउँछौँ सर।
सिलचर। हजुर हजुर हजुर, बोकेर ल्याउनुहुन्छ है?
हजुर, बोकेर ल्याउँछौँ।
त्यताबाट गाह्रो हुन्छ होला त ल्याउँदा।
एकदम गाह्रो सर, यहाँ चाहिँ बाटो एकदम कठिनपूर्ण, जोखिमपूर्ण, भिरहरू छ होइन, त्यहाँ एकदम आफूले सम्हालेर आउनुपर्ने हुन्छ सर।
हजुर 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 हजुर, एकदम दुःख लाग्दो कुरा है।
हजुर सर।
ए बहिनी समीक्षा हुनुहुन्छ? समीक्षा बहिनी, के छ रोटी हाल्दाखेरि कति आनन्द आइरहेछ?
हजुर दाइ, आनन्द आइरहेको छ दाजु।
अनि केही दिन अगाडि लिबाङतिरै हुनुहुन्थ्यो, तर अहिले गाउँमा आउँदाखेरि एक्कासी कस्तो लाग्यो, गाह्रो भयो होला नि होइन?
हजुर, गाह्रो हुँदो रहेछ।
ए, तपाईँ खुट्टा थियो नि त्यो एकदम दुख्थ्यो होइन, त्यो अहिले कति दुख्छ?
आजभोलि धेरै दुख्दैन दाइ।
ए, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई के जानकारी गराउँछु भने बहिनी चाहिँ केही समय अगाडि भिरबाट लड्नु भएको थियो, अनि उहाँको खुट्टा उपचार गर्दा गर्दा अहिले चाहिँ एकदम ठिक भएको छ। उहाँको खुट्टामा चाहिँ हड्डी चाहिँ भाँचिएको थियो होइन, अनि त्यो रड पनि राखेको थियो, निकालेर फाल्यो है।
हजुर हजुर हजुर
ए, यहाँ बहिनी चाहिँ लोट्नु भएको थियो है, त्यही भएर चाहिँ साथीहरूले जानकारी गराए। अर्की बहिनी हुनुहुन्छ, पाङबाट हुनुहुन्छ हाम्रै बहिनी। बहिनी चाहिँ मुना होइन?
हजुर दाइ।
ए, मुना बहिनी। अनि तपाईँहरू त्यताबाट यहाँ आउँदाखेरि त धेरै टाढा पर्छ होला नि, तैपनि सङ्घर्ष गर्नुपर्छ।
टाढो पर्छ दाइ।
सङ्घर्ष नै के भनौँ एकदम राम्रो कुरा हो। सङ्घर्ष नगरेर जीवनमा केही पनि उपलब्धि हुँदैन होइन र?
हजुर।
एकदमै राम्रो छ। तपाईँहरू सङ्घर्ष गर्नुहोस्, एक दिन सक्सेस हुनुहुन्छ है। अनि प्रशान्त सर, कस्तो लागिरहेछ आज रोटी हाल्दाखेरि?
हजुर सर, के गर्ने सर, यस्तै छ। हे पसिना पनि आउला आउला जस्तो सर, के गर्ने, गर्नु परेको है।
पसिना आउला आउला जस्तो छैन? हजुर
के गर्ने अब, नगरी हुँदैन होइन सर।
हजुर
हाम्रो गाउँमा अब यस्तै छ, अब रोटी हाल्ने, ढेँडो पकाउने, खाने, दिनचर्या यसरी बित्दैछ सर।
हजुर हजुर।
के गर्ने, क्रिस्चियन जिन्दगी यस्तै रहेछ सर, आनन्द छ एकदम।
आहा, कस्तो राम्रो। ओहो, आनन्द छ है, आनन्द जीवन बिताउने।
हेर्नु सर, यो घर पनि मलाई त के जस्तो लाग्छ भने ठुलो महल जस्तो लाग्छ।
ओहो हो, हजुर हजुर।
क्रिस्चियनले त यत्रै झुपडी पनि ठुलो महल जस्तो लाग्दो रहेछ सर।
हो, हजुर हजुर।
एकदम आनन्दमय कि एकदम शान्तिमा बस्नुको मजा छुट्टै हुँदो रहेछ सर। त्यही भएर एकदम आनन्द छ सर। के गर्ने।
आदरणीय दर्शकवृन्द, हामी चाहिँ विशेष गरी घुमफिर मिडियामा छौँ। आज घुमफिर मिडियाको विभिन्न ठाउँहरूमा घुम्दै घुम्दै जाँदाखेरिमा विभिन्न खालको विषयवस्तु नै ल्याउँछौँ। त्यसैले आज विशेष गरी क्रिस्चियन सम्बन्धी भिडियो ल्याएका छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ, धेरै मानिसहरूले क्रिस्चियनहरूलाई डलर खाने के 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 भनेर आरोप लगाउँछन्, तर वास्तवमा क्रिस्चियन जीवन के रहेछ त, कस्तो रहेछ भन्ने कुरा यहाँहरूले देख्नु भएको छ। हेर्नुहोस् त, यस्तो घरहरूमा बस्नुहुन्छ, आफूसँग केही नभए तापनि प्रभुको राज्यमा एकदमै भनौँ न टाइम दिनुहुन्छ र पनि आज धेरै मानिसहरूले विरोध गर्छन्, दुःख लाग्छ यो कुरा, होइन सर?
हजुर सर।
के छ योभन्दा अगाडि धेरै सतावटहरू दुःख पनि भोग्नुभयो अरे तपाईँहरूले, होइन?
हजुर सर, योभन्दा कैयौँ एक दुई वर्ष अगाडि हाम्रो एकदम धेरै दुःख कष्ट अनि सतावटहरू भोग्यो होइन।
हजुर हजुर।
कतिपय त कुटाइ पनि खाइयो होइन, भनी पनि माग्यो। अनि मैले त सर 3 महिनासम्म थाला पनि देखेँ यता खुट्टामा होइन, एकदम समस्याहरू देख्यो होइन।
ओहो, है। ए
त्यस्तो कठिन अवस्था, एकदम चुनौतीहरू पार गरेर आज यो दिनसम्म ल्याउनु भएको छ प्रभुले, म धन्यवाद दिन्छु सर होइन।
है। ओहो, विडम्बना है।
एकदम विरोध गर्ने हाम्रो गाउँमा
हजुर,
धेरै हाम्रो खेदो गर्ने होइन, कष्टहरू दिने, एकदम त्यस्तो अवस्थाबाट आज हामी यो ठाउँमा आएछौँ। जे होस् प्रभुले धन्यवाद भएको होस् होइन।
प्रभुलाई धन्यवाद है।
अझै चुनौतीहरू पार गर्न त धेरै छ होइन समयहरू, अझै हाम्रो क्रिस्चियन जीवन त अझै।
हो, तर पहिलेभन्दा त अहिले केही साम्य भएको छ है,
हजुर हजुर सर, एकदम पहिलेभन्दा त एकदम साम्य नै भएको छ, हल्का अलि शान्त भएकै छ।
शान्त भएको छ।
हजुर सर।
पहिले त हजुरले यो मण्डली गराउँदाखेरि पनि ढुङ्गाले माथिबाट हान्ने गर्थे भन्ने हामी सुन्थ्यौँ।
हजुर सर, हामीले यो मण्डली नबनाउनुभन्दा अगाडि हामी झुन्डमा केही सङ्गतिहरू गर्थ्यौँ।
हजुर
अनि त्यतिखेर धेरै केटाहरू यहाँको गाउँको युवक यौवन केटाहरू आएर होइन हामीले आक्रमण पनि गरे होइन, ढुङ्गाहरू बर्साइदिए।
हजुर।
ढुङ्गा हामीले यति उठाउँथ्यो सर, यति उठाएर हामी त्यो उनीहरूले हानेको ढुङ्गा चाहिँ जम्मा गर्दा यति धेरै हुन्थ्यो। अनि त्यस्तो अवस्थासम्म आज हामी सङ्गति गरेर आएका छौँ होइन।
है।
जे होस् यो एक प्रकारको यो कसैले झोपडी जस्तो होइन, एउटा भिखारी बस्ने ठाउँ जस्तो पनि होला, तर हामी क्रिस्चियनले त यो त एकदम ठुलो महल जस्तो लाग्छ सर।
हजुर हजुर। होइन होइन, त्यस्तो महल जस्तो लाग्छ हो सर। हजुर हो हो हो।
एकदम आनन्दमय है, छुट्टै प्रकारको एकदम अर्कै अनुभव हुने क्या हामी क्रिस्चियन भइसकेपछि।
हजुर हजुर। केही छैन, नआत्तिनु, चिन्ता नगर्नु, एक दिन सबै कुराहरू सहज हुन्छ। किनभने जसरी क्रिस्टोफर कोलम्बस होइन, जसले एसिया पत्ता लगाएका थिए, उनी पनि क्रिस्चियन नै थिए।
हजुर।
आज हामीहरू सबै कुराहरू पाउँछौँ जुन आधुनिक प्रविधिमा बनेका कुराहरू छन् नि, जस्तै मोबाइल, साइकल, ल्यापटप, कलम, पेन, यो जे जति छन् सब क्रिस्चियनहरूको then हो क्या।
हजुर
तर मानिसहरूले नबुझेर मात्र हो, एक दिन बुझ्नेछन् जहाँसम्म लाग्छ मलाई।
हजुर
किनभने आज मानिसहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ।
हजुर।
तपाईँहरूको रियल टेस्टिमोनी भनौँ, रियल घटनाहरू चाहिँ केही समय पछाडि आगामी दिनहरूमा समय भएसम्म हामी चाहिँ बेथेल टिभी नेपाल भन्ने युट्युबमा चाहिँ राख्नेछौँ।
हुन्छ
त्यस बेला हामी खिच्नेछौँ, किनभने त्यसमा डिटेलै कुराहरू प्रभुलाई कसरी पाउनुभयो, के कारण पाउनुभयो अनि कस्तो छ, त्यो कुराहरू बारेमा सबै डिटेल रिपोर्टिङ जस्तो हामी गर्नेछौँ त्यस समयमा।
हुन्छ
अहिले चाहिँ हामी घुमफिर मिडियाको यो श्रृङ्खलामा छौँ। घुम्दै फिर्दै आउने क्रममा हामी जे भेट्यो त्यही कुराहरू राख्ने गर्छौँ। त्यही भएर चाहिँ यो कुरा चाहिँ यसमा राखिरहेका छौँ है त।
हुन्छ, धन्यवाद तपाईँलाई। घुमफिर मिडियामा यहाँहरूलाई स्वागत छ होइन।
हजुर
जे कुराहरू यसो दुःखको कुराहरू पखाउन पाइयो होइन, एउटा केही कुराहरू घटेको कुराहरू, आफ्नो समस्याहरू त आफ्नो दुःखहरू त आफ्नो ठाउँमा छ होइन, तर के भनेपछि हाम्रो क्रिस्चियन जीवनमा यस्तो समस्याहरू यस्तो चुनौतीहरू आउँछ भन्ने कुरा मात्रै हो होइन।
हजुर। हो हो,
जे होस् घुमफिर मिडियामा यहाँहरूलाई धन्यवाद छ, यहाँहरू सरलाई पनि धन्यवाद छ।
धन्यवाद छ हजुर। अनि समीक्षा बहिनी, अनि आज चाहिँ तपाईँ रोटी हाल्दै हुनुहुन्छ नि है, यो खास किन हाल्नु भएको यसो भन्न मिल्छ?
हजुर दाइ। हजुर। अङ्कल र दाइ घरतिर जाने हुनुहुन्छ आज, त्यही भएर नास्ता पठाइदिनलाई बनाइदिएको दाइ।
हजुर हजुर। ए यसरी नास्ता बनाइराख्नु भएको छ है।
हजुर।
आहा, क्रिस्चियन जीवन कति आनन्द है, वाह।
हजुर।
यो हो नि वास्तवमा आदरणीय साथीहरू, आज मानिसहरू तछात मछात, जात रक्सी, हत्या हिंसा, कलह यस्ता विभिन्न कुराहरूले मानिसहरूलाई एकदमै पछाडि पारिरहेको छ साथीहरू। त्यसैले त्यो परिस्थितिबाट आज उठ्नु भएको छ यहाँहरू। पहिले सायद यहाँहरूको जीवनमा पनि त्यस्तै थियो होला होइन, तर आज त्यो परिस्थितिबाट, त्यो संस्कारबाट माथि उठ्नु भएको छ। तर मानिसहरू सत्य कुराहरूलाई इन्कार गर्छ, किनकि मानिसहरू सबै अन्धकारमा अल्मलिरहेका छन्। किनकि यूहन्नाको पुस्तकले पनि भन्छ 3 अध्यायको 19 ज्योति संसारमा आएको छ, तर मानिसहरू ज्योतिभन्दा अन्धकारलाई रुचाउँछन्, किनभने उनीहरूको काम दुष्ट हुन्छ। त्यसैले पनि होला साथीहरू, यो भिडियो ल्याउने क्रममा तपाईँहरूलाई पनि नकारात्मक, अश्लील, असभ्य शब्दहरू लेख्न मन लाग्छ होला। यदि तपाईँ सक्षम व्यक्ति र सबल व्यक्ति हुनुहुन्छ भने त्यस्तो कुरा कुनै लेख्नुहुने छैन, नराम्रा सन्देशहरू लेख्नुहुने छैन भन्ने मलाई लागिरहेको छ। बहिनीहरूले देख्नुभयो यति मेहनत गर्नुभएको छ होइन, बहिनी भाइहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ ठ्याक्कै अर्को गाउँबाट आउनुभएको, यहाँको मेमहरू चाहिँ उता कता कता बिजी हुनुहुन्छ, अनि सर पनि कता हुनुहुन्छ। यहाँ बहिनीहरूले चाहिँ त्यति धेरै रोटीहरू राखिराख्नु भएको छ, हालिराख्नु भएको छ। मुना बहिनी झन् पारै कहाँबाट आउनुहुन्छ, पाङ भन्ने ठाउँबाट, एकदम टाढा छ। अनि बर्खाको समयमा ओढ्ने सामानहरू पनि ल्याएर आउनुहुन्छ है मुना बहिनी?
हजुर, लिएर आउँछन्।
ए ठिक छ, केही छैन, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर नै एक दिन सफल हुनुहुन्छ क्या। जसरी सगरमाथामा चढ्ने पहिलो व्यक्तिहरू होइन, सङ्घर्ष गर्दा गर्दा अन्तिममा पुग्यो नि त, त्यस्तै हामी पनि सङ्घर्ष गर्नुपर्छ। हामी झन् यो संसारमा मात्र होइन, स्वर्गसम्म पुग्ने एउटा लक्ष्य छ नि त होइन र? त्यही भएर एउटा जहाँ तिमीहरूका धन छ त्यहीँ मन छ भन्ने जस्तै हामी बाइबलमा पनि पाउँछौँ होइन सर?
हजुर।
त्यसैले हामी मन लगाउँदैछौँ, किनकि अदृश्य नदेखेको कुराहरूमा मन लगाउँछौँ। त्यसैले आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई अहिलेसम्म हेरिदिनु भयो आजको यो स्थानीय अर्ग्यानिक भिडियो हो। यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ लेख्नु होला, तर अश्लील शब्द र असभ्य शब्दहरू चाहिँ नलेखिदिनु होला, यही भन्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो प्रशान्त सरलाई, प्रशान्त सर, मानिसहरूलाई, धेरै मानिसहरूले क्रिस्चियनहरूलाई विभिन्न आरोप लगाउँछन्, डलरेहरू भन्छन्, ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब खासमा कुरा चाहिँ अब उनीहरूले यो कुरा चाहिँ येशू ख्रीष्टको बारेमा नबुझेर भनेको हुन् होइन।
हजुर
खासमा त्यो भन्न चाहन्छु। अब डलरको बारे भन्ने भने त यहाँ यो झुपडीमा हामी बस्ने नै थिएन थियो होइन, डलरै आन्थ्यो भने त एउटा कुरा।
हजुर
उनीहरूले नबुझेर नै होइन, यसुको बारेमा नसुनेर नै भने हुन् होइन। म उनीहरूले के भन्न चाहन्छु भन्दाखेरि कि उनीहरूले एउटा अन्जानको कुराले गरे हुन् होइन, कसै रेको कुराले भनिदिन्छ नि है, फल्नाले त डलर खान्छ अरे, रेको कुरा सुनेर भने हुन्।
हजुर हो
यसमा चाहिँ अब डलर भन्ने कुरा चाहिँ हामीले देखिसक्यो होइन, डलर कस्तो हिसाबमा रहेछ त होइन। यो डलर हो कि एक प्रकारको गाउँले जीवन होइन, हाम्रो सङ्घर्ष दुःखको कुरो होइन।
हो,
आज हरेक मानिसहरूले के भन्न चाहन्छन् भने डलर खान्छन्।
हजुर
डलर चाहिँ हाम्रो क्रिस्चियन जीवनमा कस्तो प्रकारको विकृतिहरू छ, कस्तो प्रकारको चरित्रहरू छ, त्यो भन्ने कुरा चाहिँ परमेश्वरले मात्रै थाहा छ होइन, हामीलाई त थाहा छैन नि होइन।
थाहा छ, थाहै छैन।
यदि डलर आउट्यो भने मैले त अहिलेसम्म डलर कस्तो हुन्छ सर त्यो देखेको पनि छैन।
हजुर
तर हामी क्रिस्चियनले के भन्छन् भने उनीहरूले चाहिँ डलर खाउँछन् नि भन्छन् कि। अहिले चाहिँ मलाई एकदम खुसी लाग्छ होइन, विरोध गर्दा पनि होइन, त्यो उनीहरूले नजानेर नि भने, नसुनेर नि भने।
हो सर, विरोध गरे पनि जति विरोध गरिन्छ नि उति चाहिँ फैलिन्छ क्या। किनभने जसरी येशू ख्रीष्टलाई हामी येशू ख्रीष्टको इतिहास हेर्ने भने जुन येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो, उहाँ मरिसके पछाडि होइन, भन्नाले उहाँ मर्नु त भएन, तर बौरी उठिसके पछाडि उहाँ चाहिँ यो पृथ्वीमा नरहिसके पछाडि उहाँका चेलाहरू झन् झन् वृद्धि हुँदै गयो नि त होइन र।
हजुर एकदम। हजुर। पौडी।
त्यही भएर चाहिँ रोमी शासकले रोक्न खोज्यो, साम्राज्यहरूले होइन, यहुदी जातिहरूले छेक्न खोज्यो।
हजुर हजुर। हजुर हजुर
तर आज संसारभरि पृथ्वीको 7 अरब मानिसमध्ये 4 अरबले त येशू ख्रीष्टलाई पनि त विश्वास गर्छ नि त होइन र।
हजुर। विशेष गरेर नि त होइन।
त्यो एकदम खुसी लाग्छ।
अब तिनी व्यक्तिहरूलाई के भन्न चाहन्छु कि तिनीहरूले डलर खाएरै भएको हो नि त होइन, भएको होइन नि, एउटा सत्य कुराले पछ्याएर भएको नि होइन।
हजुर
तर हामी क्रिस्चियनले त सतावट नै आउँथ्यो होइन।
अवश्य
यीशु जन्मिने बेला पनि त्यहाँ यीशुलाई मार्नको लागि त्यहाँ कति खेदो गरिरहेका थिए। यीशु जन्मिनुभन्दा पहिलेदेखि नै यहाँ विरोध छ कि, त्यही भएर हामी चाहिँ विरोध सहनु एकदम हाम्रो लागि सामान्य कुरो हो होइन, केही होइन।
विरोध छ है, हो सामान्य कुरा हो। येशू ख्रीष्टलाई त मानिसले क्रुसमाहरू टाँगे होइन, अनि त्यति मात्र होइन, लतारे, घिसारे, पछारे, अनि भाला रोपी मागे होइन, येशू ख्रीष्टलाई त्यस्तो यातना दिए।
हजुर। क्रुसमा टाँगे भन्ने हामी त मानव जाति हो होइन। हजुर हजुर हजुर।
हामी त झन् मानिस न हो होइन, मानिसमा समस्या हुन्छ, मानिसहरूले धेरै नबुझेर पनि यस्तो कुराहरू गर्छन्, अर्को कुरा बुझेर पनि बुझ पचाउँछन्, केही छैन।
यातना दिए, हामी त मानुस नै हो होइन। हजुर हजुर हो।
एक दिन जब मानिसहरू बुझ्छन् नि सबै कुराहरू बुझ्दै जाँदाखेरि एक दिन अवश्य पनि मानिसहरूले परिवर्तन हुनेछन्।
हजुर हजुर हजुर
आज मानिसहरू संस्कार र रीतिरिवाजको कुरा गर्छन्। आज संस्कारको कुरा गर्ने भने ती मानिसहरू ढुङ्गा ओडारहरूमा बस्नुपर्ने होइन, आज किन परिवर्तन चाहने र होइन?
हजुर, हो नि, हो नि।
तर मानिसहरूलाई जे भए तापनि आफ्नो
हामी एक प्रकारको संस्कार खोज्ने भने पहिलेको बाजे बराजु जिजूहरू हुनुहुन्छ होइन, उहाँहरूको संस्कारले खोज्ने भने त आजको यो युगमा हामी संस्कारको कुरा गरेर त सुहाउँदैन नि होइन सर।
हो अवश्य पनि हजुर हजुर
यो चाहिँ हामी अहिले चाहिँ आधुनिक परिवर्तन, धेरै कुराहरू परिवर्तन भइसक्यो होइन। त्यही भएको कारणले म चाहिँ संस्कारको कुरा चाहिँ नगरौँ होला भन्छु।
हजुर हजुर
संस्कारको कुरा गर्ने भने हामी पहिलेको कुराहरू पछ्याउँ त होइन, धेरै आजभन्दा कहिले कैयौँ वर्षको कुराहरूलाई हामी संस्कारमा नल्याउँ भन्ने चाहन्छु होइन।
अवश्य पनि हो,
अहिले चाहिँ हामी जुन जीवनहरू बिताइरहेका छौँ होइन, जुन परिश्रमहरू गरिरहेका छौँ, त्यसमा अब संस्कार मिसाउनु त भएन नि होइन।
अवश्य पनि हजुर हजुर
यो चाहिँ हाम्रो एउटा क्रिस्चियन।
हो, मिसाउनु भएन। तर जे भए पनि मान्छेहरूले के बुझ्नु पर्यो भने मानिसहरू चाहिँ मानव अधिकारको कुराहरू होइन, ह्युमन राइट्स भन्छ।
हजुर हजुर हजुर
मानव अधिकार जन्मजाति उसको जन्मिसकेपछि उसलाई अधिकार हुन्छ कि छान्ने र मान्न पाउने अधिकार होइन, आफ्नै इच्छा आकाङ्क्षा हो नि त होइन र, कसैले करकाप पनि गर्ने होइन, आफ्नै इच्छा।
हजुर हजुर हजुर, आफ्नै इच्छा गर्ने होइन।
तर आज मानिसहरू नबुझेर पनि ए फलानु धर्म फलानु यस्तो उस्तो भनेर एकदमै विकृति विसङ्गति भित्राइरहेका छन् कि मान्छेहरू।
हो नि,
किनभने मान्छेहरू पहिल्यैदेखि नै अशान्तिमा जिउन चाहँदैन क्या।
अशान्तिमा छन्।
मान्छेहरू वास्तवमा शान्ति खोज्ने भने त सबै मिलेर बस्दा पनि त हुन्थ्यो नि होइन।
हो नि।
तर आज समाजमा यस्ता विडम्बनाका कुराहरू छ, दुःख लाग्ने कुराहरू छ, यही कुराहरूले हामीलाई एकदम कता कता भित्री हृदयमा पोल्छ क्या। त्यही भएर आज धेरै मानिसहरूलाई फेरि लाग्न सक्छ यो भिडियो लिइसकेपछि मलाई पनि ए फलानु यस्तो उस्तो रहेछ भनेर धेरै मानिसहरूले कमेन्ट गर्नुहोला।
हजुर
तर वास्तवमा आदरणीय साथीहरू, हामीले चाहिँ घुमफिर मिडिया भएको कारणले हामी घुम्दै फिर्दै जाने क्रममा निष्पक्ष र समाजमा दबिएका कुराहरू ल्याउने गर्छौँ। किनकि यहाँबाट अबाउटमा हेरिसक्नु भएको छ, हामी क्रिस्चियन सङ, क्रिस्चियन भजन, टेस्टिमोनी अनि समाजमा दबिएका जनचेतनामूलक कुराहरू, ताजा ताजा अपडेटहरू दिनेछौँ भनिएका छौँ। त्यसैले चाहिँ हामी चाहिँ विशेष गरी यो कुराहरू पनि दबाइएको छ क्या। त्यही भएर कुसंस्कार र कुरीति विरुद्धको आवाज आइपुग्यो घुमफिर मिडिया तपाईँहरूको माझ भनेको छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ कुसंस्कार र कुरीतिले दबिएका कुरा आवाजहरूलाई जसले ओझेलमा पारिरहेका छन् अहिलेसम्म पनि, त्यो कुराहरू ल्याउने पनि प्रयत्न गरिरहेका छौँ साथीहरू। त्यसैले यहाँहरू हेर्नुभयो, जति हेर्नुभयो यहाँहरूलाई धन्यवाद छ। र अन्तिममा अगाडि नै अन्तिममा भनेको थिएँ, तर अहिले चाहिँ अन्त्य गरौँ सर, के भन्नुहुन्छ अन्तिममा?
हजुर। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि क्रिस्चियनहरू हुनुहुन्छ होइन, सबै ख्रिस्टलाई विश्वास नगर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जति पनि गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम कसैले रेको कुरा सुनाइदिएको हुन्छन् होइन, डलर खान्छ अरे होइन भन्छन् नि, चेलीबेटी नमान्ने पनि भन्छन् होइन।
ख्रिस्टलाई विश्वास नगर्नेहरू हुनुहुन्छ? हजुर। हो हो हो
हाम्रो गाउँमा यो ठाउँमा धेरैले यस्तो आरोपहरू दिए। ती व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु, यो रेको कुरालाई चाहिँ नसुनौँ होइन।
हजुर।
के भन्दाखेरि हामी चाहिँ के गरौँ भन्दाखेरि प्रत्यक्ष रूपमा खास कुरो के हो त्यो चाहिँ छानबिन गरौँ होइन। हामीसँग सोध्न आउनुहोस् होइन, खास कुरो के हो यसको बारेमा चाहिँ उहाँ चाहिँ क्रिस्चियनहरूलाई म के भन्न चाहन्छु नि, सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो मुक्ति हो होइन।
हो हो हजुर।
येशू ख्रिस्ट हुनुहुन्छ, उहाँलाई चाहिँ पछ्याउनुहोस् होइन। खास कुरो के हो, हामी सबैभन्दा पहिले कुरो क्रिस्चियनहरूसँग कुरा गरौँ होइन, छलफल गरौँ, खास डलर भनेको के हो त अनि होइन, यो कुरामा चाहिँ उहाँहरूले छानबिन गरून् भन्ने कुराहरू छ।
हो
आरोपको कुराहरू अनि यो नकारात्मक सोचहरूलाई लिएर चाहिँ हामी विरोधतर्फ नलागौँ होइन, ए नलागौँ होला भन्न चाहन्छु।
हजुर हजुर। विरोधतिर नलाग्नु होला भन्न चाहनुहुन्छ है। साँच्ची नै पनि त हो नि होइन। आज क्रिस्चियनहरूले डलर खाएको छ भने त कहाँ कहाँ कुन बैङ्कबाट खायो होइन, कति आयो, त्यो बैङ्क चेक गरेर फटाफट हाल्नु पनि त सक्थ्यो नि त होइन।
हजुर, कति आयो
तर वास्तवमा आफूले मान्नु पाउने र छान्नु पाउने आस्था हो, कसैले पनि केही विरोध गर्नु हुँदैन, किनभने धर्मनिरपेक्ष अनि लोकतान्त्रिक गणतान्त्रिक के के भइरहेको छ देशमा होइन, उनीहरूलाई थाहा होला होइन।
हो नि, हो हजुर हजुर, उनीहरूलाई थाहा हो।
तर यसो झट्टै लागेर बोक्रा मारेर जस्तो मानिन्छ कि कहिलेकाहीँ, किनकि बोक्रे भलाद्मी भन्ने कति कक्षा किताबमा पढ्थ्यौँ हामी, त्यस्तै नै लाग्छ कि मलाई।
हजुर हजुर,
त्यही भएर चाहिँ अब जतिजनाले बुझिसक्नु भएको छ होला, जतिजनाले बुझ्दै हुनुहुन्न बुझ्ने प्रयास गर्नु होला। हामीले चाहिँ कुनै धर्म प्रचार गरेको चाहिँ होइन, यो चाहिँ यसो मनमा लागेको कुराहरू क्रिस्चियनहरूलाई के के भन्दा रहेछन् भन्ने कुराले मात्र यो बाहिर आउट ल्याउन लागेको हो साथीहरू।
गरेको होइन हामी त यसो। हजुर
त्यसैले यसलाई कुनै धर्म प्रचार नसम्झिनु होला, किनभने यस धर्म प्रचार हुने हो भने त आज मानिसहरूले कति प्रचार गरिरहेछन् होइन, दसैँ तिहार तिजको गीतहरू बज्छ, त्यो पनि त प्रचार हो।
हजुर, त्यो पनि पर्छ हजुर,
ठाउँ ठाउँमा तिजको नाच्छन् होइन, यसो घर घरमा के के टाँस्छ, त्यो पनि त मजाको प्रचार हो नि। तर यो चाहिँ हामी एउटा दुःख सुखको कुरा हो, के भन्दैछन् कस्तो भन्दैछन् भन्ने कुरा हामीहरूले यहाँहरूको माझमा बाहिर ल्याएका छौँ होइन सर।
हो नि, हजुर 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 सर, धन्यवाद सर।
ल धन्यवाद सर हजुरलाई कुराकानीको लागि।
हजुर।
ओके, अनि समीक्षा बहिनी तपाईँलाई के भन्नु छ अन्तिममा?
सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु, यति नै।
ए भन्न चाहनुहुन्छ मुना बहिनी?
हजुर, के भन्न चाहनु?
तपाईँ पनि त्यही भन्न चाहनुहुन्छ है? ल ओके, धन्यवाद छ सबैजनालाई, धन्यवाद छ। यहाँहरूले आफ्नो समयको बावजुद पनि अमूल्य यो समय जुटाउनु भयो, यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छौँ। जहाँ पृथ्वीको जुनसुकै ठाउँमा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्न चाहन्छौँ। र यो लोकल अर्ग्यानिक भिडियोहरू यहाँहरूको माझमा लिए जस्तो लाग्यो त्यस्तै कमेन्ट छोड्नुहोला। आजको यो श्रृङ्खलाबाट म दीपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला।